नेपालको गरिमालाई विश्व सामु चिनाउनु मेरो उद्देश्य हो। यहाँ त हजुरले केवल 10-12 जना देख्नुभयो, 60-70 जनासम्मको पनि रेकर्ड छ। हजुरकी नेपालकी छोरीको यो रुतबा देखेर, यो जलवा देखेर हजुरहरूले त गौरव गर्नुपर्ने विषय हो।
तपाईँ आफ्नो जीवन भगवान्लाई नै सुम्पिनु भएको, आफ्नो जीवन भनौँ न आध्यात्मिकतिर लाउनु भएको मान्छेलाई के को डर भएर तपाईँहरूले अगाडि पछाडि सुरक्षाकर्मी हिँडाउनु भएको? हेलो, नमस्कार, मेरो नाम महेश विशी।
कृष्ण दाई माथि आइसो न। हजुर,
नमस्कार, मेरो नाम महेश विशी, म अनलाइन खोजबाट। विशेष गरी भनिन्छ कुनै पनि मान्छेलाई डर भएपछि मान्छेले सुरक्षाकर्मी बोक्ने गर्छ, या नेता होस् या सेलिब्रिटी होस्, त्यो मान्छेले आफ्नो सुरक्षाको लागि अगाडि पछाडि बडीगार्ड राख्छ भनिन्छ। तपाईँ आफ्नो जीवन भगवान्लाई नै सुम्पिनु भएको, आफ्नो जीवन भनौँ न आध्यात्मिकतिर लाउनु भएको मान्छेलाई के को डर भएर तपाईँहरूले अगाडि पछाडि सुरक्षाकर्मी हिँडाउनु भएको? यसको पनि जवाब प्रश्न दिँदाखेरि तपाईँकै भक्तहरू खुसी हुन्थ्यो होलान्।
बिल्कुल, धन्यवाद प्रश्नको लागि। हजुरको प्रश्न एकदमै सराहनीय छ, अति उत्तम हजुरको सवाल छ। कथाको क्रममा भागवत श्रीराम कथा वाचन गर्ने क्रममा म धेरैवटा ठाउँमा पुग्छु, नेपाल, भारत, अन्य कन्ट्रीमा पनि, र जहाँ पनि देवी प्रतिभाको कथा हुन्छ त्यहाँ भिड त धेरै नै हुन्छ, तमाम भिड हुन्छ। हजुरहरूले अहिलेको समयमा पशुपतिनाथमा पनि देखिरहनु भएको छ र भारतमा विविध ठाउँमा योभन्दा पनि डबल भिड हुने भएकोले देवी प्रतिभाको कथा हुनेवाला जग्गामा पहिले नै सूचना हुन्छ र पहिले नै सुरक्षाकर्मी त ठिक छ, म जहाँ जान्छु त्यहाँ प्रहरी प्रशासन पनि पहिलेदेखि नै अलर्ट हुन्छ र प्रहरी प्रशासनले पनि विशेष, यहाँ त हजुरले केवल 10-12 जना देख्नुभयो, 60-70 जनासम्मको पनि रेकर्ड छ।
नमस्कार, म चाहिँ
र यो विषय चाहिँ हजुरहरूको लागि, हजुरकी नेपालकी छोरीको यो रुतबा देखेर, यो जलवा देखेर हजुरहरूले त गौरव गर्नुपर्ने विषय हो।
नमस्कार, म चाहिँ अर्जुन विष्ट, राइट सञ्चार मिडिया सञ्चालन गर्छु। देवी प्रतिभाज्यूको जुन यो आगमनले यति बेला नेपालीहरूमा साँच्चीकै एउटा हर्ष उल्लास र धार्मिक आस्थाप्रतिको एउटा छुट्टै महत्त्व पनि बढेको छ। पशुपतिमा धेरै भक्तजनहरू तपाईँकै प्रवचन सुन्नको लागि पनि आउनुभएको छ र इन्डियामा पनि तपाईँ शीर्षस्थ टप 3 भित्र पर्नुहुन्छ भन्ने जुन हामीले सुनेका छौँ, यो नेपालीहरूको लागि एउटा गौरवको कुरा पनि हो। र नेपालको चेली एउटा भारतमा गएर यति राम्रो सम्मान पाउनु भएको छ भने नेपाललाई लिएर भावी तपाईँका योजनाहरू चाहिँ के के छन्? तपाईँलाई धेरैको माया पाउनु भएको छ, नेपाललाई चाहिँ के के गर्दै हुनुहुन्छ, आगामी प्लानहरू, यति मात्रै मैले जान्न चाहेको। धन्यवाद।
नेपालको गरिमालाई विश्व सामु चिनाउनु मेरो उद्देश्य हो। अहिले त विगत धेरै वर्षदेखि भारतमा मैले कथा प्रवचन गर्दै आएको थिएँ। नेपाललाई लिएर योजना के छ भन्दा पनि अहिले त सुरुवात हो, अगाडि हेर्दै जानुहोस्, धेरै कुराहरू हजुरहरूले देख्न पाउनुहुन्छ आफ्नै आँखाले।
माता, एउटा प्रश्न मेरो पनि छ। म प्रिन्स मिश्र, लोकतन्त्र टाइम्सबाट। मैले चाहिँ के सोध्न खोजेको भन्दा, खासमा हिन्दू धर्मले चाहिँ कुनै पनि भक्तजनलाई तिमीले यो गर या त यो नगर या त यो तिमीले गर्नुपर्छ भनेर चाहिँ प्रलोभन दिने हेतुबाट चाहिँ कुनै पनि किसिमको त्यस्तो क्रियाकलाप हुनु हुँदैन भन्छ। तर हामीले चाहिँ भागवत सुन्दा या त फेरि कथा पुराण सुन्दा या त फेरि प्रवचन सुन्दा अक्सर तपाईँहरूले भन्नुहुन्छ हामी यो संसारमा केही लिएर आएको छैनौँ, केही लिएर जाँदैनौँ। तर ती नै भक्तजनहरूबाट तमाम रकमहरू उठाइन्छ, उहाँहरूलाई म्यानिपुलेसन गरिन्छ। यो अब मैले ठ्याक्कै म्यानिपुलेसन भन्दा पनि कतिपय शब्दहरू चाहिँ मैले अलिकति मिस्टेक गरेँ होला, तर कतै न कतै हामीले उहाँहरूको माइन्ड सेटमा यो सेट गरिदिन्छौँ कि हामीले दान दिनुपर्छ, जबकि दान भनेको चाहिँ गुप्त हुनुपर्छ। दान दिने कुरा भनेको आफ्नो स्वमनबाट हुनुहुन्छ। हामीले यहाँ तपाईँकै मुखबाट पनि सुन्यौँ, म यहाँ केही लिन आएको होइन, केही पैसा चाहिएको छैन मलाई, तर तिनै भक्तजनहरूबाट यहाँ लाखौँ करोडौँ रुपियाँ उठेको छ। 4-5वटा त सचिवालय मात्र छ, अर्थ मन्त्रालयको सचिवालय त हामीले देखेका थियौँ। यो फर्स्ट टाइम मैले चाहिँ हाम्रो यत्रो ठुलो कोटीमा चाहिँ करिब एक दर्जन जति सचिवालयहरू देखेँ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? खासमा भक्तजनहरूले आफ्नो स्वमनबाट दान दिने हो कि तपाईँहरूले उहाँहरूको माइन्डसेटमा यो सेट गरिदिने हो कि होइन तपाईँहरूले दान दिएपछि मात्र स्वर्गको द्वार खुल्छ? किनकि एकजना महिला आउनु भएको थियो, उहाँले 5000 मात्र दिन खोज्नु भएको थियो सुरुमा, पछि उहाँले 1 लाख रुपियाँ दान दिएर जानुभयो भन्ने कुरा समाचार, 5 लाख रुपियाँ दान दिएर जानुभयो, यो समाचार सम्प्रेषण भएको छ। यसलाई हामीले कसरी हेर्ने? यसले कतै हिन्दू धर्ममाथि नै प्रश्न त उठाउँदैन?
नै।
कृपया।
हिंसया दूयते हृदयम यस्य स हिन्दू। हिन्दूको अर्थ यही हो जसको हृदय हिंसा देखेर डराउँछ, जसको हृदय अन्याय अत्याचार देखेर डराउँछ। हाम्रो हिन्दू धर्म, हाम्रो सनातन धर्म यति उदार छ, सबैजनालाई सम्मान गर्ने, सेवा गर्ने र स्वागत गर्ने सामर्थ्य हिन्दू धर्ममा छ। रही बात दान की, दानको कुरा हजुरहरूले गर्नुभयो। यहाँ मानव सेवा फाउन्डेसनद्वारा पशुपति कोटी होममा विशाल आयोजन भएको छ र जुन मानव सेवाले विगत धेरै वर्ष पहिलादेखि नै सामाजिक काम, दिनदुखी गरिबहरूको सेवा, अरूको आँखाको आँसु पुस्ने काम, भुखालाई भोजन खिलाउने काम गर्नुभएको छ। यो भावलाई देखेर जो सच्चा सनातनी हिन्दू हुनुहुन्छ उहाँको मन आफै यहाँ आएर स्वेच्छा हुन्छ। यहाँ कहिले पनि भनिँदैन कि हजुरले यति नै दिनुपर्छ भनेर तोकेको छैन। व्यासपीठबाट कसैको प्रति पनि यो माइन्डसेट सेट गरिएको छैन। यहाँ आएर यहाँको कार्यलाई देखेर जबसम्म हामीहरूले कसैलाई दिँदैनौँ तबसम्म, जबसम्म हामीहरूले आफ्नो आँखाले सेवालाई देख्दैनौँ तबसम्म हामी दिँदैनौँ। जबरजस्ती केही पनि छैन। यहाँ आएर त्यो सेवालाई, त्यो भावलाई, दिन दुखीको पीडालाई देखेर हजुरहरू आफ्नै मनले दिइराख्नु भएको छ। दिनेलाई स्वीकार छ, नदिनेलाई जबरजस्ती छैन। प्यार से बोलो।
नमस्कार, म वीरेन्द्र धामी बुद्ध टुडेबाट।
हस्, अब दुईटा प्रश्न।
सर्वप्रथम त म यहाँलाई जन्म दिने माता पितालाई चाहिँ नमन गर्न चाहन्छु र तपाईँ एउटा नेपालको छोरी भएर नेपालको नाम विश्वमा एउटा चाहिँ चिनाउनु भएको छ, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँलाई मेरो प्रश्न चाहिँ के छ भने, जसरी तपाईँ विगत करिब 14-15 दिनदेखि नेपालमा बसिरहनु भएको छ, हुन त विगतमा पनि यहाँ नेपालमै बसेर मैले यहीँ आफ्नो प्राथमिक शिक्षा यहीँ अध्ययन गरेको हुँ भनेर पनि भन्नुभएको छ, र अहिलेको यहाँको विशेष गरी नेपालको बसाइ चाहिँ कस्तो रह्यो, नेपालको माया चाहिँ कति पाउनुभयो यहाँले?
नेपालको माया हजुरहरू सबैजनाले, समस्त नेपाली जनताले, मानव सेवा फाउन्डेसनले र यस पण्डालमा आएर कथा श्रवण पान गर्नुहुने समस्त मिडिया बन्धु एवं समस्त मातृशक्ति बाबाहरू सबैले एकदमै धेरै माया गर्नुभयो। मैले पूर्वमा पनि हजुरलाई निवेदन गरेँ, हजुरको मायाले नै म एक्स्ट्रा 3 दिन यहाँ बसेँ र कथा प्रवचन गरेँ। एकदमै राम्रो अनुभव भयो। र आजको यो वार्तालाई हामीहरू धेरै लामो पनि नगर्ने, किनकि टाइम पनि अलिक कम छ, अरू ठाउँमा पनि हामीलाई जानुपर्ने छ। हजुरहरू यहाँ आउनुभयो, विशेष गरी यहाँ वार्तालाप गर्नु उद्देश्य थिएन। खास गरी हजुरहरूले मेरो कुराहरूलाई सबैसम्म पुर्याइदिनु भयो, यति धेरै प्रेम दिनुभयो, स्नेह दिनुभयो। र यहाँ उपस्थित समस्त मिडिया बन्धुहरूलाई म नेपालकी छोरी देवी प्रतिभा सम्मान गर्नको लागि हजुरहरूलाई आदरपूर्वक यहाँ मैले बोलाएको हुँ। अस्तु, आजको यो वार्तालाई सम्मान समारोह हामी भन्न सक्छौँ, प्रेस वार्ता होइन, सम्मान समारोह। हजुरहरू उपस्थित हुनुभयो, एकदमै आनन्द आयो कुरा गरेर। सबैजनालाई जय श्री राधे, जय श्री कृष्ण। र केही शब्द महाराजजी भन्नुहुन्छ तत्पश्चात।
एउटा अन्तिम सोधिहालेँ, रमाइलो, धेरै यसलाई नसोचौँ। अहिले माताज्यूलाई एकदम धेरै सोसल मिडियामा माया गरिराख्नु भएको छ कि एकदम क्रस भनिराख्नु भएको छ होइन? अझ तपाईँ त्यो सांसारिक मोहबाट पर गइसकेको व्यक्ति भन्नुहुन्छ तपाईँ, त्यो चिजलाई तपाईँले कसरी लिनुभएको छ? जुन तपाईँलाई जुन माया देखाइराख्नु भएको छ दर्शक श्रोताले, एउटा क्रस भनेर जसले भनिराख्नु भएको छ, यस्तै युवती हाम्रो जीवनमा आए हुन्थ्यो भन्ने एक्सपेक्टेसन गर्नुभएको छ, तपाईँले त्यो चिजहरूलाई चाहिँ कसरी लिनुभएको छ? समर्थक एक प्रकारको हुनुहुन्छ, अनि फेरि अघि विवादको कुरा पनि गर्नुभयो होइन, अनि त्यो चिजहरूमा चाहिँ तपाईँले कसरी लिनुभएको छ कि यो विषयलाई चाहिँ? हामीले सोचेको या ठ्याक्कै एन्सर चाहिँ यही नै पाए हुन्थ्यो भन्ने चाहिँ पाएनौँ, त्यो भएर म चाहिँ सुरक्षा सिटिजन एचडीबाट।
यति धेरै माया पाएँ, एकदमै खुसी लागेको छ। यस्तै माया गर्दै जानुहोस्। हजुरको मायाले नै मलाई अगाडि धेरै राम्रा राम्रा कार्य गर्ने क्षमता प्रदान गर्छ। यो माया सधैँभरि रहिरहोस् भन्न चाहन्छु। माया गरिराख्नुहोस्। मायाको लागि धन्यवाद।
राधे राधे। ल हस्, सबैलाई धन्यवाद। र देवीजीको कर कमलबाट यहाँहरूलाई पुष्प माला यो प्रसाद स्वरूप यहाँलाई हुन्छ। लाइनबद्ध भएर यहाँहरू सवारी भइसला र एकछिन यो काम सक्यो, किनकि आदरणीय कृष्ण दाई मेरो प्रिय दाई हुनुहुन्छ, यति माया र यति प्रेम दिनुभएको छ। नेपालको संस्कृतिलाई विश्व सामु चिनाउनलाई उहाँले जति योगदान दिने धेरै कम व्यक्तित्व हुनु छन्। इन्द्रेणीका आदरणीय प्यारा दाई कृष्ण दाई, यसरी आज राधिका दिदीहरू त बिहानदेखि अहिलेसम्म यज्ञको सुरुभन्दा एक डेढ महिना पहिल्यै 25 गतेबाट हाम्रो राष्ट्रिय भजन प्रतियोगिता छ, त्यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। धेरै धेरै विपिन दाई, कोशजी सबैलाई सम्मान। हाम्रो यहाँ उपस्थित सबैमा आचार्य श्रीलाई पनि दण्डवत प्रणाम छ। दीपक सर, आदरणीय म्याम, सबैजना ओम नमो भगवते वासुदेवाय। लाइनबद्ध रूपमा सवारी होला, हामीले सहयोग गर्नेछौँ। रुद्राक्ष माला र रामनामी सँगै राखेर यहाँहरू सबैलाई अर्पण हुनेछ। जय राधे। र आगामी दिनमा पनि देवीज्यू आउनुहुनेछ, यहाँहरूसँग पनि भला कसरी हुँदै जानेछ। जय श्री राधे। सबैजना लाइनबद्ध आइदिनु, रोक्नु पर्दैन र धेरै मिलेर गरौँ। यताबाट सम्मानित भएर यहाँहरूलाई सम्मान।